ओके, हामीले युनिभर्सिटी पनि एप्लाई गऱ्यौँ, अब एक्सेप्टेन्स पनि आइसकेको छ। अब पालो के छ त? ब्याङ्क ब्यालेन्स सर्टिफिकेट देखाउने छ, होइन? सो ब्याङ्क ब्यालेन्स सर्टिफिकेट हामीले के को लागि देखाउँछौँ भन्दाखेरि हामी जान्लाको युनिभर्सिटी हामीले फाइनेन्सियली अफोर्ड गर्न सकिन्छ भन्ने मान्यताको हिसाबले ब्याङ्क ब्यालेन्स सर्टिफिकेट देखाउनु पर्ने हुन्छ। किनभने एक्सेप्टेन्स भनेको एउटा पार्ट हो, हाम्रो युनिभर्सिटीमा भर्ना भइसक्यो भनेर भनिसक्यो। अब नेक्स्ट स्टेप I-20 release गर्नको लागि हामी फाइनेन्सियली फिट पनि छौँ भन्ने हिसाबले ब्याङ्क ब्यालेन्स सर्टिफिकेट देखाउने गरिन्छ। र थोरै मिथ्सहरू के छ, कसकोमा देखाउने, कन्फ्युजनहरू धेरै छ विद्यार्थीहरूमा। ब्याङ्क ब्यालेन्स सर्टिफिकेट कति देखाउनु पर्छ भन्ने पहिलो प्रश्न छ, होइन? ब्याङ्क ब्यालेन्स सर्टिफिकेट कति देखाउनु पर्छ भन्दाखेरि हाम्रो युनिभर्सिटीको टोटल कस्ट अफ एटेन्डेन्स, जुन हाम्रो फर्स्ट इयरको कस्ट अफ एटेन्डेन्स छ र सम इमर्जेन्सी चार्जेसहरू जोडेर देखाउनु पर्ने हुन्छ। अब कतिपय विद्यार्थीको कन्फ्युजन के हुन्छ भन्दाखेरि, सर मेरो त जिपिए यति छ, मेरो यति स्कलरसिप आउँछ होला, सो स्कलरसिप आइसकेपछिको अमाउन्ट देखाउन मिल्छ र भन्ने क्वेसन पनि हुन्छ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि स्कलरसिप भन्ने कुरा स्योर हुँदैन। त्यस कारणले गर्दाखेरि हामी फाइनेन्सियली फिट कतिसम्म छौँ भन्दाखेरि स्कलरसिप नआएको खण्डमा पनि त्यो युनिभर्सिटी अफोर्ड गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ ब्याङ्क ब्यालेन्स सर्टिफिकेट देखाउनु पर्ने हुन्छ। र दोस्रो कन्फ्युजन हाम्रो केमा हुन्छ भन्दाखेरि ब्याङ्क ब्यालेन्स सर्टिफिकेट कसकोमा देखाउने त? स्पेसली जो भ्यालीभन्दा बाहिरको स्टुडेन्टहरू हुनुहुन्छ, 11-12 पढ्न काठमाडौँ आउनुहुन्छ, उहाँ यहीँबाट पढाइ सकिन्छ त्यो, अनि प्रोसेसिङ पनि स्टार्ट भयो र ब्याङ्क ब्यालेन्स सर्टिफिकेट देखाउने बेला बुवा मम्मीलाई अलिकति दुःख नदिउँ अथवा बुवा मम्मीलाई आउन गाह्रो हुन्छ भन्ने हिसाबले सर मेरै खातामा देखाउँदा चाहिँ के होला भन्ने प्रश्नहरू भइरहेको हुन्छ। सो हामीले के बुझ्नुपर्छ भन्दाखेरि एट the and हामीले भिजा अफिसरको मेन्टालिटी बुझ्नुपर्ने हुन्छ, होइन? जस्तो भर्खरै 11-12 दिएको स्टुडेन्ट अथवा ब्याचलर्स पास गरेको स्टुडेन्टको खातामा त्यत्रो 50-60 लाख त आउँदैन नि त। त्यस कारणले गर्दा हामीले आफ्नो नाममा देखाउँदाखेरि कन्फ्युजन के हुन्छ भन्दाखेरि विद्यार्थीको खातामा यति पैसा कसरी आयो त? अनि भिजा अफिसरले क्वेसन सोधियो भने ट्याकल गर्न गाह्रो हुन्छ। र कहिलेकाहीँ चाहिँ मैले विद्यार्थीले के भनेको सुन्छु भन्दाखेरि सर मेरो बुवा मम्मीको खातामा पैसा थियो, त्यस कारणले गर्दाखेरि मेरोमा ट्रान्सफर गरिदिनु भयो अनि म त्यही भएर मेरो नाममा देखाएको थिएँ भनेर भिजा अफिसरलाई भन्छु भनेर भनिरहेको सुन्छु म। तर कन्फ्युजन के हुन्छ भन्दाखेरि यदि बुवा मम्मीको खातामै पैसा थियो भने त बुवा मम्मीको खाताबाटै सर्टिफिकेट निकालेको भए हुन्थ्यो, ट्रान्सफर गरेर विद्यार्थीकोमा किन निकाल्ने भन्ने प्रश्न उठ्छ। त्यस कारणले गर्दा दुई कुराहरू हामीले ध्यान दिनु पर्यो ब्याङ्क ब्यालेन्स सर्टिफिकेट बनाउने बेला। पहिलो भनेको हाम्रो ब्याङ्क ब्यालेन्स सर्टिफिकेट कसको नाममा हुने त? प्यारेन्ट्सको नाममा देखाउनु पर्यो, इमिडिएट प्यारेन्ट्स जुन हाम्रो हुनुहुन्छ, बुवा अथवा मम्मीको नाममा। र दोस्रो कुरा भनेको ब्याङ्क ब्यालेन्स सर्टिफिकेट जुन हामीले अमाउन्ट देखाउँछौँ त्यो अमाउन्ट देखाउने बेला चाहिँ धेरै देखाएर भिजा लाग्ने चान्स हाई हुने होइन, तर हामी जान्लाको युनिभर्सिटीको एक वर्षको कस्ट प्लस मिसलेनियस एक्सपेन्सेस जुन हुन्छ हाम्रो इमर्जेन्सी कस्ट मिलाएर देखाउनु पर्ने हुन्छ। र यो सम्बन्धी केही पनि कन्फ्युजन छ भने फाइनेन्सियल एस्पेक्ट्समा अथवा कति देखाउने कसरी देखाउने भन्ने कन्फ्युजन छ भने please visit KIC, we are happy to guide you. Thank you.